हे सज्जनवृन्द, यस श्रीमद् भागवत ज्ञान गंगामा हामी प्रवेश गरिसकेका छौँ। जुन यस ज्ञान गंगाको सागर अथाह रहेको छ, जुन सागर अत्यन्त आनन्दै आनन्दमय छ र यो आनन्द यस्तो आनन्द छ, भौतिक वस्तुको आनन्द होइन सज्जनवृन्द, यो त केवल भगवानको आनन्द। यो आनन्दमा रहेर हामीहरूले यसको लाभ उठाउन सफल भयौँ भने हाम्रो जीवन धन्य धन्य कृतार्थमय भएर व्यतीत हुन्छ। त्यस्तो आनन्द छ। र सर्वप्रथम हामीले जान्नुपर्ने कुरा, श्रीमद् भागवत महापुराण त धेरैले सबैले श्रवण गरिसक्नु भएको छ, घरै बसेर पनि अध्ययन गर्नुभएको छ। भागवतको ज्ञान गंगाको कथाहरू यहाँहरू सम्पूर्णलाई याद छ, ज्ञान छ र सबैको विचारमा यानि मद यानि उहाँहरूको भनाइ, विद्वानहरूको, सन्तहरूको, त्यसै गरी वेदव्यासजीको भनाइमा अब आज हामी प्रवेश गर्नेछौँ। विद्वान ज्ञानीजनहरूले के बताउनुहुन्छ, श्रीमद् भागवत महापुराण भनेको के हो, हामीले सर्वप्रथम त्यो जान्नु जरुरी छ। श्री भनेको लक्ष्मी हो। श्री भनेको सर्वप्रथम राधा रानी। श्री भनेको एक मान पनि हो। अब मद भनेको के हो? म त मस्त गदगद भएर उनै माता लक्ष्मी राधा रानी यस भागवतमा निवास गर्नुभएको छ भने त्यसैले श्रीमद भनिएको हो। मत भनेको एउटा अहंकार पनि मानिन्छ। जस्तो प्रकारले हामी मानवलाई श्री भनेको लक्ष्मी, लक्ष्मीको मद अहंकार हामी भित्र प्रवेश गर्यो भने लक्ष्मी त चञ्चल छिन्, कति बेला हामीबाट टाढा हुन्छन् हामीलाई थाहा पत्तो हुँदैन। त्यसैले मद रहित यानि अहंकार रहित, अभिमान रहित भएर हामीले कथामा प्रवेश गर्नुपर्छ, यानि श्रवण गर्नुपर्छ, ताकि यस कथाले हामीलाई यो पनि शिक्षा दिन्छ कि यस श्रीमद् भागवत ज्ञान गंगामा जसले पूर्णतः प्रवेश गर्न सक्दछ उसले चाहिँ भगवानको यति कृपा प्राप्त गर्दछ, यति कृपा प्राप्त गर्दछ कि उसलाई न त अहंकार आउँछ, न त लोभ आउँछ, न त तृष्णा बढ्दछ। भने श्रीमद् भागवत भनेको के त? भाष्यते सर्ववेदेषु गीयते नारदादिभिः वरिष्ठं सर्वशास्त्रेषु तरणीयं भवार्णवे। भाष्यते सर्ववेदेषु, सम्पूर्ण वेद उपनिषदको विस्तार। ग को मतलब कि गीयते नारदादिभिः, नारद आदि परमहंसले पनि यस भागवतलाई गान गर्दै विचरण गर्नुहुन्छ, गान गर्नुहुन्छ तिनै लोकमा। त्यसै गरी वरिष्ठम सर्वशास्त्रेषु, जो सम्पूर्ण शास्त्रहरूमा वरिष्ठ छ।
तरणीयम भवार्णवे, जो चाहिँ जसले यस शास्त्रलाई पठन, गायन, मनन, चिन्तन गर्दछ, यानि यसको गान गर्दछ, श्रवण गर्दछ भने संसार रूपी यस भवसागरबाट पार पाउँदछ। भने यो भागवतको विशेषता यो रहेको छ। विद्वानहरूको मतमा यानि ज्ञानीजनहरूले अरू पनि बताउनुहुन्छ कि भागवत भनेको भबाट भक्ति, गबाट ज्ञान, वबाट वैराग्य, तबाट तर्नी। जसलाई यस भागवत श्रवण गरिसके पश्चात भक्ति, ज्ञान र वैराग्य प्राप्त हुन्छ, तब यस संसार रूपी भवसागरबाट पार पाउँदछ। त्यसैलाई भन्छ भागवत। भने यो एकदम आनन्दको अथाह सागर हो सज्जनवृन्द। यस श्रीमद् भागवत को विशेषता अर्को पनि रहेको छ। भावबाट खुल्दछ भाग्य जीवनको, भावबाट भाग्य, जीवनको भाग्य खुल्दछ। जसले भौतिक संसारमा रोमलिरहेको प्राणीहरू छौँ हामी, हामीलाई सम्पूर्ण कुराको इच्छा शक्ति जाग्दछ। सबै कुरा प्राप्त होस् भन्ने हामीलाई चाहना र कामना हुन्छ। अब यो कामना चाहना पनि पूर्ण कसले गर्दछ? यिनै भागवतद्वारा हामीलाई प्राप्त हुन्छ। भने खुल्दछ भाग्य जीवनको, गबाट गुमान मेटिन जान्छ। गुमानको मतलब अहंकार, घमण्ड मेटिन जान्छ। त्यसै गरी बलबुद्धि बढेर जान्छ र अन्तिममा के हुन्छ? तकदिर बदलेर जान्छ। जब हामीलाई बल, बुद्धि, विद्या, अहंकार रहित, त्यसै गरी हामीहरूलाई हाम्रो जीवनको भाग्य परिवर्तन भएपछि के हुन्छ? संसारमा हामीलाई अरू केही पनि चाहिँदैन, केवल भगवत चिन्तनमा मन लाग्छ। भने श्रीमद् भागवत महा भनेको एक ठुलो ग्रन्थ, महा भनेको एक ठुलो विशाल ग्रन्थ मानिन्छ। पुराण भनेको पुरात अपि नवम नभ, पुरात अपि नवम नभ यशसे इति पुराण। यस पुराण जति सुन्दा पनि नयाँ नयाँ लागिरहन्छ, कहिल्यै पनि पुरानो हुँदैन। हिजोसम्म यहाँहरूले श्रवण गरिराख्नु भएको थियो। टेलिभिजनको मार्फतबाट पनि घरै बसी बसी भक्तजनहरूले अन्य गुरुको मुखारविन्दुबाट कथा श्रवण गर्नुभएको थियो। आज अलग छ, हैन? आज अलग छ, भोलि अलग देख्न पाउनुहुन्छ। आँखाले पनि देख्छ र यो कर्णरूपी बोहतीमा पनि अनेक अनेक तरहले आनन्द उठाउन सक्नुहुन्छ। यानि अनेक अनेक प्रसङ्गहरू, कथा त्यही हो, भागवतको श्लोक त्यही हो, पुस्तक त्यही हो, पुराण पनि त्यही हो, तर नयाँ नयाँ लागिरहन्छ, कहिल्यै पनि पुरानो हुँदैन। यसलाई भन्छ पुराण। हे सज्जनवृन्द, सागरभित्र प्रवेश गर्दा कतै आफ्नो प्राण अन्तिम हुन्छ कि भन्ने डर हुन्छ, तर यो गङ्गा रूपी सागर, ज्ञान गङ्गा रूपी सागरभित्र प्रवेश गर्दा हामी तैरिन्छौँ। तैरेर हामी नौकाबाट पार पाए जस्तै पार पाउँछौँ। जसले भागवतको चरित्रलाई गान गर्दछ, के हुन्छ थाहा छ? यह चरित जो गावही हरिपद पावही तेन परही भवकूपा।
जसले भगवानको चरित्रको गुणगान गाउँदछ उसलाई यस संसारको भवसागर अन्धकार कोपबाट चाहिँ ऊ मोक्ष हुन्छ, पार पाउँदछ, दलदलबाट पार पाउँदछ। भने यस कथा जति सक्दो यहाँहरूले सधैँभरि, अहिले त झन् सम्पूर्ण कुराको सुविधा छ, घरै बसेर इन्टरनेटद्वारा मोबाइलबाट हजुरहरूले कहीँ पनि कथा, अहिले नेपाल यस स्थान हाम्रो देश नेपाल अहिले के भएको छ, तीर्थमय भएको छ। ठाउँ ठाउँमा कथा लाग्छ, ठाउँ ठाउँमा। हामी वृन्दावन धाम वृन्दावन धाम वृन्दावन धाम भन्छौँ नि, यसै देवघाट धाम वृन्दावन बनिसकेको छ। भने यस स्थानलाई, यस आफ्नो देशलाई प्रेम गर्दै हामीहरूले यसलाई महत्त्वपूर्ण जानेर चाहिँ ठाउँ ठाउँमा कथा लगाएको स्थान स्थानमा गएर जहीँ पनि होस् कथामा निमन्त्रणा आएन भनेर चाहिँ चिन्ता नलिनुहोस्। निमन्त्रणाको पछि भाग्दै दोगोड्दै अगाडि जानुहुन्छ भने नि लाभ उठाउन सकिँदैन। जहाँ निमन्त्रणा पाएको हुँदैन त्यो स्थानमा जानुभयो भने भरपुर लाभ उठ्दछ। भने यस कथालाई श्रवण गर्दा के के हुन्छ? धनम पुत्रम तथा दारन वाहनादि यसो गृहान, धन पुत्र प्राप्ति, त्यसमाथि पनि भएन वाहन आदि, घरमा चाहियो नि गाडी घोडा बङ्गला, हैन? हामीलाई सम्पूर्ण कुराको तृष्णा हुन्छ, सब कुछ चाहिन्छ। अब पुत्र हुँदैन कतिको, सन्तान प्राप्त हुँदैन कतिको, त्यो पनि चाहिएको छ। मन हुन्छ धन हुँदैन, त्यो धन पनि चाहिएको छ, जीवन त चलाउनै पर्यो। भने राजालाई पनि अझै माथिल्लो पद महाराजा बनाउनेवाला पनि यही भागवत हो। याचकलाई पनि सर्वगुण सम्पन्न बनाउने पनि यिनै भागवत हुन्। त्यसमा पनि भएन पदको इच्छा राख्ने व्यक्तिलाई पनि पदको भार अझै उच्च स्थानमा पुर्याउने पनि यिनै भागवत हुन्। गरिबलाई पनि धन सम्पत्ति प्रदान गर्नेवाला पनि यिनै भागवत हुन्। भन्नुको तात्पर्य के हो? भागवत भनेको कल्पवृक्ष समान हो। अब त्यो कल्पवृक्षमा जे जे जस्तो जस्तो कल्पना गर्नुहुन्छ त्यही त्यही हामीलाई प्राप्त हुन्छ। र यहाँ वेदव्यासजीले बताउनुहुन्छ कि यो वेद रूपी कल्पवृक्षको पाकेको फल श्रीमद् भागवत रूपी ज्ञान गंगा हो। वेदबाट निकालिएको एक फल हो। त्यहाँ हजुरहरू जस्तो प्रकारले चिन्तन गर्नुहुन्छ सोही प्राप्त हुन्छ। भने हे सज्जनवृन्द, यिनै सम्पूर्ण कुरा प्राप्त दिलाउनेवाला भागवत आज हामी श्रवण गरेर भरपूर आनन्द लिइरहेका छौँ। आउनुहोस् एक मिठो भजन, तत्पश्चात हामी पुनः कथामा प्रवेश गर्नेछौँ। श्री वेदव्यासजीले रचना जब गर्नुभयो नि, तब उहाँको हृदय पनि प्रफुल्लित भएको थियो, हर्ष उल्लास छाएको थियो, आनन्दित भएको थियो। जबकि भागवतद्वारा हाम्रो यो मनलाई आनन्द दिलाउन सकिन्छ, यानि शान्ति दिलाउन सकिन्छ। भागवतकै एक कृपाद्वारा हाम्रो मन शान्त हुन्छ, आनन्द हुन्छ भने हामीले भागवत किन श्रवण गर्नका लागि किन चुकाउने, किन चुक गर्ने, किन छोड्ने? आज वेदव्यासजी महाराज 17 पुराण, वेद, उपनिषद, धर्म, शास्त्र, नीति, न्याय सम्पूर्ण रचना गर्नुभयो। उहाँलाई शान्ति प्राप्त भएको थिएन। जब भागवतजीको रचना गर्नुभयो तब उहाँलाई आनन्द र शान्ति मिलेको थियो भने उहाँलाई मिल्यो भने हामीलाई श्रवण गर्दा मात्रै पनि किन मिल्दैन भनेदेखि यस भागवतजीमा 12 स्कन्द रहेका छन्, 18,000 श्लोक रहेका छन्, 335 अध्याय रहेका छन्। भने यिनै भगवान श्री कृष्णको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति भागवत श्रवण हामी गर्ने सुअवसर यहाँहरूले प्राप्त गरिराख्नु भएको छ। हे सज्जनवृन्द, आउनुहोस्, यहाँहरूले पनि हात जोडेर सर्वप्रथम भगवान आफ्नो आफ्नो इष्टलाई स्मरण गर्दै भगवानको नाम उच्चारण गर्दै एक मङ्गलाचरण गान गरौँ। तत्पश्चात पुनः अगाडि कथामा प्रवेश गर्नेछौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान श्रीकृष्णलाई श्रीकृष्णाय वयं नमः, प्रभुलाई नमन गरौँ, कोटि कोटि नमन गरौँ। उनै प्रभु सच्चिदानन्द स्वरूपमा हुनुहुन्छ, सतघन चितघन आनन्दघन। र यिनै प्रभुले सृष्टि पालन र संहार गर्नुहुन्छ। यिनै प्रभुले हामीहरूभित्र रहेको तीन प्रकारका तापहरूलाई पनि छिन्न भिन्न गरिदिनुहुन्छ, नष्ट गरिदिनुहुन्छ, निवृत्ति गरिदिनुहुन्छ। यस्ता प्रभुलाई हामीले बार बार नमन गरौँ। यहाँ जब यस श्रीमद् भागवत कथा श्री शुकदेवजी महाराजले राजा परीक्षितलाई श्रवण गराउन लाग्दा श्री सुतजीले आज शौनक आदिक 88,000 ऋषिमुनिहरूलाई नैमिषारण्य नाम गरेको क्षेत्रमा बताइराख्नु भएको छ। हे शौनकजी, जुन समय राजा परीक्षितलाई श्री शुकदेवजीले कथा श्रवण गराउन लाग्दा त्यो समय म पनि त्यहाँ उपस्थित भएको थिएँ। त्यो समयमा स्वर्गबाट स्वर्गादि देवताहरू अमृतको घडा लिएर आउनुभयो र भन्न लाग्नुभयो, हे महाराज, यी राजा परीक्षितलाई यो अमृत पिलाइदेऊ र हामीलाई अमर रस पान गराइदेऊ, हामी अमर रस पान गर्न चाहन्छौँ। यस्तो व्यापारी जस्तो एक बाणी सुनेर श्री शुकदेवजी महाराजले देवताहरूलाई पनि त्यहाँबाट पठाइदिनु भएको थियो। यानि भन्नुको तात्पर्य देवताहरूलाई पनि यस मूल्यवान यस अमृत पान गर्ने सुअवसर प्राप्त भएको थिएन। र शुकदेवजीले भन्नुभयो कि हे देवता हो, यस्तो अमृत रूपी अमरस पान गर्नका लागि निष्कपट निश्चल भावले मात्रै प्राप्त हुन्छ। त्यसै कारण यस भागवत यस कथालाई श्रवण गरेर मोक्षलाई प्राप्त गर्छु भन्ने चाहनेवाला व्यक्तिले निष्कपट हुनुपर्छ, मनमा पाप राख्नु भएन, अहंकार हुनु भएन, शीतल हुनु पर्यो, आहार व्यवहार शुद्ध हुनु पर्यो। तब मात्रै यस भागवत सुन्ने सुअवसर यानि यस कथालाई सुन्दा पनि धन्य धन्य हुन्छ, कृतार्थमय हुन्छ भनेर बताउनुभयो। यही पावन कथा आज हामीले पनि श्रवण गर्ने अवसर प्राप्त गर्यौँ। आउनुहोस्, यहाँ वेदव्यासजीले कथामा प्रवेश गर्नुभन्दा पूर्व मङ्गलाचरणबाट सुरु गर्नुभयो। मङ्गलाचरण भनेको मङ्गल आचरण। मङ्गल आचरण कुनै पनि कार्य गर्नुभन्दा पहिले निर्विघ्नताका साथ कार्यलाई सुसम्पन्न गर्न सकियोस् भनी मङ्गलाचरणबाट सुरु गर्नुभयो र आफ्नो इष्टलाई स्मरण गर्दै उहाँले श्रीमद् भागवतको प्रथम स्कन्धको प्रथम श्लोकमा प्रवेश गर्दै गान गर्न लाग्नुभयो। आउनुहोस्, हामी पनि प्रथम स्कन्धको प्रथम श्लोकमा प्रवेश गरौँ। जन्माधस्य यतन्वयादितरतः चार्थेषु भेज्ञसुराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। हे प्रियजन, यस मङ्गलाचरण गान गर्दाखेरि सर्वप्रथम वेदव्यासजीले ब्रह्मसूत्रद्वारा गान गर्नुभएको छ, सुरु गर्नुभएको छ। ब्रह्मसूत्र भनेको वेदको पहिलो सूत्र, अथातो ब्रह्म जिज्ञासा हो भने दोस्रो सूत्र जन्मादस्य मानिन्छ। अब यसलाई दग्धाक्षरबाट सुरु गर्नुभएको छ। त्यसैले त यसमा प्रवेश गर्दा शान्ति प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ। र यहाँ वेदव्यासजीले सत्यम परम धीमहि भनेर बताउनु भएको छ। यहाँ कुनै भगवानको नाम तोक्नु भएन, न त रामम परम धीमहि भन्नुभयो, न त कृष्णम परम धीमहि भन्नुभयो, केवल सत्यलाई मात्रै पुकार्नुभयो, सत्यम परम धीमहि। ब्रह्म सत्य, जगत मिथ्या। यस भौतिक जगत मिथ्या छ भने सत्य चाहिँ को छ भन्दा परब्रह्म, ब्रह्माजी होइन, परब्रह्म, जसले चाहिँ यस ब्रह्माण्डलाई नि आफूमै समाहित गर्नुभएको छ। त्यस्ता प्रभुलाई यहाँ सत्यम परम धीमहि भनेर स्तुति गान गर्नुभएको छ। यस श्लोकको अर्थ विद्वानहरूले हजारौं हजार लगाउनु भएको छ। कसैले अलग अलग अर्थमा प्रस्तुत गर्नुहुन्छ भने सत्यम परम धीमहि केवल भगवान श्री कृष्णलाई नै मानेर यहाँ बताइएको छ। अब किन कसरी भगवान श्री कृष्णलाई नै सत्य किन मान्ने भन्दा, जब भगवानको प्राकट्य हुने समय भएको थियो, कारागारभित्रै गएर ब्रह्मा आदि देवताहरू स्तोत्र गान गर्न लाग्नु भएको थियो। जुन प्रभुलाई स्वागतम स्वागतम गर्दै 9 पल्टक सत्य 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 भन्नुभएको थियो। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यं सत्यशयोनिं निहितं च सत्य सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। हे प्रभु, हजुर सत्यवत प्रतीत हुनुहुन्छ। सत्य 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 सत्य। मायाले लिप्त भएर भरिएको यो संसारमा सत्यवत हुनेवाला प्रभु केवल हजुर मात्रै हुनुहुन्छ। हजुर जन्म आदर्श आदर्श जुन रहितस्य प्रभु जन्म आदि विकारबाट चाहिँ रहित यानि टाढा हुनुहुन्छ, यानि अलग हुनुहुन्छ। न त उहाँको अन्त्य छ न आरम्भ छ। भने यस्ता सत्य स्वरूप परमात्मा त्यति मात्रै होइन, जसको जन्म आफ्नो इच्छाले हुन्छ, यानि प्राकट्य आफ्नो इच्छाले हुन्छ। कहिले कौशल्याको गर्भमा राम बनेर आउनुभयो त कहिले देवकी माताको गर्भमा श्याम बनेर आउनुभयो। निज इच्छा निर्मित तनु माया गुण गोपाल, भगवानको मायाको गुणलाई, रहस्यलाई कसैले पनि बुझ्न सक्दैन, कसैले पनि जान्न सक्दैन। आफ्नो इच्छाले आउनुहुन्छ, आफ्नो खुसीले जानुहुन्छ। तर हामी यो आँखामा, यो चक्षुमा जालो लागेर बसेका छौँ नि त, हामी देख्दैनौँ, हामी देख्दैनौँ। हाम्रै समीपमा पनि आएर बस्नुभएको हुन्छ, हामीलाई अप्ठ्यारो सङ्कटमा पर्दा पनि बचाउनु भएको हुन्छ, हामीलाई हरेक कुराको दुःखमा पनि सहायता गर्नेवाला हुनुहुन्छ। तर अदृश्यमा जो प्रभुलाई अन्तर मनले भज्दछ, अन्तर मनले प्रेम भाव राख्दछ भने उसले अवश्य दर्शन प्राप्त गर्दछ। यहाँ प्रभु प्राकट्य हुनुभयो। अब यहाँ कुरा आउँछ, प्राकट्य त हुनुभयो कहाँ? घरमा। कसैको मनमा जिज्ञासा उठ्न थाल्छ, भगवान त घरमा जन्मिनु भएको होइन, प्राकट्य हुनुभएको होइन, कारागारमा सबैलाई थाहा छ नि। तर घर किन भनियो त भन्दा, न गृहं गृहमित्याहो गृहिणी गृहमुच्यते। जहाँ गृहिणीको वास हुन्छ, जहाँ आफ्नो पतिको साथमा पत्नी रहेकी हुन्छन्, चाहे त्यहाँ जङ्गलमा होस्, चाहे सडकमा होस्, चाहे वनमा होस्, चाहे झुपरोमा होस्, चाहे मन्दिरमा होस्, चाहे कुनै आश्रममा होस्, त्यही नै घर हुन्छ। आज वसुदेवजीको लागि देवकी माता साथमै हुनुहुन्थ्यो, त्यसै कारण त्यो कारागार पनि उहाँको लागि घर भयो। भने यहाँहरू आफै विचार गर्नुहोस्, जुन घरमा पत्नी हुन्छन् त्यो घरै झलललल हुन्छ, त्यो घरै आनन्दमय हुन्छ, हैन? पत्नी नभएको घरमा के हुन्छ? एक दिन आमा कहीँ कतै जानुभयो भने पिताहरूलाई बडो चिन्ता पर्न थाल्छ, भरेदेखि कसले दिने, हैन? अनि छिमेकीले पुकार्न थाल्नुहुन्छ, आफन्त नजिकै छन् भने आउनुहोस्, भोजनको लागि आज यसो मेरो घरमा आश पनि लाग्छ, कतै कसैले बोलाइदियो भने त, किन बनाउने आदत छैन बाबाहरूलाई। हरेक चिजमा छोराछोरीलाई पनि आमाकै खाँचो पर्छ, ती पतिलाई पनि पत्नीकै खाँचो पर्छ। पत्नी नभएको घर अन्धकारको भवन समान मानिन्छ। त्यसैले आज त्यही कारागार पनि महल भएको छ, घर भएको छ वसुदेवजीका लागि। घरलाई घर के भनिन्छ र यहाँ, घर भन्नु नै पत्नी हुन्। नारी छैन भने रुखो छ घर त, सारा खुसी के नहुन्। झकझक बल्दछ धेरै सुन्दर त्यहाँ, केही छैन खाँचो तर नारी छैन भने सबै व्यर्थ भयो, होइन है त्यो त घर। आहा, बडा राम्रो पंक्तिमा यहाँ बताइएको छ कि नारी जुन घरमा छैनन् त्यो घर व्यर्थ छ, अन्धकार छ, हैन? त्यो घरमा कुनै पनि जति नै झलमल्ल दियो बले पनि मणि हराए जस्तो हुन्छ,